पोजिटिभ टेस्ट हुन्छ भनेर बुझिन्छ। यदि त्यो दही। सो आज हाम्रो डे 2 अफ the PHCC रहेछ। सो आज हामी रेडी भएर निस्किरहेछौँ पिएचसिसीको लागि। सो यो चाहिँ हाम्रो मिनी ब्लग हुनेवाला छ। मिनी ब्लग मतलब कि 2-4 मिनटको भिडियो हुन्छ। अब तपाईँहरू यो हेरेर अब हामी के के गर्छौँ पिएचसिसीमा त्यो पनि म कभर गर्न ट्राई गर्छु। एन्ड यो चाहिँ मेरो साथीहरू छन्, दुईजना अगाडि बढिरहेछन्, अरू दुईजना पछाडि छन्। सो हाम्रो यो पिएचसिसी कहाँ पोस्टिङ रहेछ भने सल्यानटारमा रहेछ। अनि यो पोस्टिङमा हामी चाहिँ हाम्रो मेन अब्जेक्टिभ भनेको सिक्ने हो, जति सिक्न सक्यो सिक्ने हो। रोशन, के छ, पोस्टिङ जान लाग्यौँ? हाम्रो के भन्छ, पार्टनर हुनुहुन्छ, टिम पार्टनर पनि हाम्रो हुनुहुन्छ, आजको हाम्रो ड्युटी पार्टनर पनि हुनुहुन्छ। आज हाम्रो पोस्टिङ केमा छ?
ल्याब र एएनसीमा छ हाम्रो, होइन?
ल गाइज, आज हाम्रो ल्याब र एएनसीमा।
बैठाको बेस्ट पार्ट भनेको एएनसी हो।
म चाहिँ आज ल्याबमा हुन्छु सायद, र म अब गएर त्यहाँ के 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 हुन्छ, ड्युटी के के गरिन्छ। सो यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई। पोस्टिङ आज केमा छ?
Nobody will remember your
kindness.
Kindness.
होइन, तै पनि म त ल केटा
Everybody will remember your
गाइजहरूको डिबेट चलिरहेको छ, म चाहिँ डिबेटको पार्टलाई रेकर्ड गरिरहेको छु।
नआउन छिर्दिनु।
हामी चाहिँ पिएचसिसी अब पुग्न लागिसकेका छौँ। यहाँ हाम्रो अगाडि पिएचसिसी रहेछ, केटाहरू पुगिसकेका छन् अगाडि, म पनि पुगिरहेको छु। ठ्याक्कै हामी 9 बजे पुगिरहेछौँ एन्ड 9 बजे हाम्रो रिपोर्टिङ टाइम हो। सो यस्तै यस्तै भिडियोको लागि फाइनली हामी पिएचसिसी पुग्न लागिसक्यौँ। यही हो। अब मेरो ड्युटी चाहिँ जे डिपार्टमेन्ट छ त्यही डिपार्टमेन्ट अनुसार म आज कोअपरेट गर्नेवाला छु। यहाँ चाहिँ यो पिएचसिसीको जुन छ नि नयाँ बिल्डिङ पनि बनिरहेको छ, म त्यो हेराउन ट्राई गर्छु। हेर्न सक्नुहुन्छ, यो नयाँ बिल्डिङ बनिरहेछ, त्यसको पछाडि चाहिँ हाम्रो पुरानो बिल्डिङ रहेछ। यहाँबाट केटाहरू गइसकेका छन्। यही रहेछ हाम्रो PHCC, Primary Health Care Center. So यो चाहिँ सल्यानटार, यो चाहिँ नयाँ बिल्डिङ बनिरहेछ, कहिलेसम्म रेडी हुन्छ त्यो थाहा छैन। यो चाहिँ पुरानो बिल्डिङ हो, यसमा चाहिँ अहिले पिएचसिसी रन भइरहेछ। पिएचसिसीको डस्ट म्यानेजमेन्ट हो, हेर्न सक्नुहुन्छ। यो यहाँको। अनि यहाँ हाम्रो चाहिँ पिएचसिसी जाने बाटो भयो। यो गाई चाहिँ अब पिएचसिसी पुगिसक्यौँ, यो बिल्डिङ रहेछ। सो अब म अपडेट गर्छु। ल्याब रह्यो पिएचसिसी। हुन्छ, यहाँ मात्र रहेछ कि चाहिँ इमर्जेन्सी कक्ष भयो, त्यो मेन गेट भयो, यो मेन गेट भयो, टिकट काउन्टर, यहाँबाट टिकट लिने हो। यहाँ चाहिँ इमर्जेन्सी गेट भयो। ल गाइस, ल्याबमा हामी ड्युटी गरिरहेछौँ।
ल्याबमा म टेस्ट गरिरहेको छु।
ल्याब पोस्टिङमा आज हाम्रो। के अरे?
भइरहेछ।
हुन्छ। पोस्टिङ रहेछ। म चाहिँ के प्रोसेस गरिरहेको छु?
तपाईँले सिआरपी टेस्ट हामी चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अब क्वालिटेटिभ हुन्छ होइन, क्वान्टिटेटिभ चाहिँ हुँदैन। अब क्वान्टिटेटिभ चाहिँ अब त्यसमा त भ्यालु नै गर्नुपर्ने हुन्छ नि त, त्यो चाहिँ हाम्रोमा हुँदैन। हाम्रोमा चाहिँ जस्ट क्वालिटेटिभ मात्रै हुन्छ। तपाईँलाई चाहिँ मैले क्वालिटेटिभ सिआरपी टेस्टको लागि चाहिँ रोटेट गर्न लगाइरहेको छु, काम लगाइरहेको छु तपाईँलाई मैले।
अब मेरो चाहिँ यहाँ यो टेस्ट चाहिँ गाइज पोजिटिभ आउन लागेको छ, अहिले क्रिस्टलाइज फर्ममा बन्न लागेको छ। यो पोजिटिभ आएपछि कर्ड जुन छ नि दही जस्तै बन्छ यहाँ।
यस्तो फाट्छ त्यसलाई फ्लोकुलेसन पनि भन्छ।
अनि त्यो अनि पोजिटिभ टेस्ट हुन्छ भनेर बुझिन्छ। यदि त्यो दही जस्तै भएन भने त्यो चाहिँ हाम्रो नेगेटिभ टेस्ट रहेछ। सो दिदीसँग म काम सिक्दैछु। एन्ड हाम्रो चाहिँ यो सिआरपी भनेको घाउ केही इन्फ्लामेसनभित्र शरीरमा चलिरहेको छ भने त्यसको लागि आइडेन्टिफाई गर्ने हो। र अरू फर्दर केही प्रोसेस गऱ्यो भने म हजुरलाई भन्दै गर्छु। गाइस, त आजको पोस्टिङ सकियो। एन्ड पोस्टिङ सकेपछि म यहाँ खाजाको लागि अहिले लास्ट लागेको छ। सो यो चाहिँ म चाउचाउ एन्ड रोटी लिएर म यस्तो हेल्थ पोस्ट हो। अब म निस्किरहेको छु। ल guys, see you in the next video. Thank you for the watching.
राम्रो ठाउँ रहेछ, मस्त भ्यूहरू हुन्छ। आउँदै हो, घुम्दै हो। केटाहरू पछाडि छन्, अरू गइसकेका छन्। चाहिँ कम्युनिटी भिजिटमा आएको थियौँ, अनि त्यही भिजिटमा हामीलाई एकदम यो, यसको नाम के हो? कटहर। हाम्रोतिर त कटहर भन्नुहुन्छ। अब कटहर एकदम अहिले पाकेको त छैन, एक दुई दिनमा पाकिहाल्छ हुन्छ नि। कहिलेसम्म पाकिहाल्छ भन्नु त? 2 दिन पाकिन्छ। ल, त्यसपछि लम्म मिलेर हामी सबैजना खानु पर्यो। हस्, धन्यवाद।